आइसिसी विश्वकप लिग 2 अन्तर्गत क्यानाडामा भइरहेको ओडिआई श्रृङ्खलामा नेपालले लज्जास्पद तरिकाले हार बेहोर गरेको छ र क्यानाडाको घरेलु मैदानमा हुन गइरहेको क्यानाडियन टिमसँग ओडिआई म्याचमा चाहिँ नेपालले एकदमै लज्जास्पद तरिकाले हार बेहोर गरेको छ र नेपालले यसअघि इन्डियाको एनसिए ग्राउन्डमा मस्तले प्र्याक्टिस गरेर 2 हप्तामा ब्याटिङ सुधारका लागि गरेको प्र्याक्टिसको नतिजा चाहिँ अहिले चाहिँ 0 देखिएको छ। र क्यानाडाको होम ग्राउन्डमा भएको यस खेलमा चाहिँ नेपालका तीव्र गतिका बलर करण केसीले चाहिँ 24 बलमा 27 रन, सबैभन्दा धेरै रन र सन्दीप लामिछानेले 22 रन र आसिफ शेखले 20 लगायत भीम सार्कीले 18 र गुलसन झाले 15 र कुशल मल्लले 12 र नेपालका ओपनिङ ब्याट्सम्यान कुशल भुर्तेलले चाहिँ 0 रन मात्र र कुशल भुर्तेल 0 रनमा आउट हुनु भनेको कुनै ठुलो कुरा होइन। यस अघिका अन्य खेलहरूमा पनि कुशल भुर्तेलको ब्याटिङ चाहिँ एकदमै नराम्रो देखिएको छ र यस खेलमा अनिल कुमार शाह पनि छैनन्, त्यही कारणले पनि नेपाल क्रिकेटले यसमा हार बेहोर्नु परेको छ र नेपाल क्रिकेटको यसमा चाहिँ ब्याटिङ लाइन चाहिँ एकदमै कमजोर देखेको छ यस खेलमा र बलिङ लाइनबाट चाहिँ करण केसीले चाहिँ सर्वाधिक धेरै रन 27 रन 24 बलमा 27 रन बनाएका थिए र अरूले भन्नु चाहिँ 2 अङ्क पनि जोड्न सकेन, 1-2 रन पनि हान्न सकेन नेपालको ओपनिङ ब्याट्सम्यानहरूले। र ललित राजवंशीले 2 विकेट र सोमपाल कामीले 2 विकेट लगाए, सन्दीप लामिछाने 1, गुलसन झा 1 र रोहित कुमार पौडेल 1-1 विकेट लिएर र क्यानाडाले भन्नु चाहिँ 50 ओभरमा मात्र 8 विकेट गुमाएर 253 रन हानेको थियो र नेपालले भन्नु चाहिँ 41.1 ओभरमै अल आउट भएर जम्मा 150 रन मात्रै हान्न सकेको थियो र झन्डै 103 रनले नेपाल चाहिँ यस खेलमा हार्यो र यो भनेको एकदमै लज्जास्पद तरिकाले हार्नु हो। यो खेल भन्नु चाहिँ आइसिसीको अन्डरमा भइरहेको थियो, जुन चाहिँ आइसिसीले पनि पोस्ट गरेको छ। अर्को मेन कारण भनेको दिपेन्द्र र रोहितमा धेरै भरोसा थियो, सबै फ्यानहरू लगायत सबै खेलाडीहरूलाई एकदमै भरोसा थियो कि दिपेन्द्र र रोहितले यस खेलमा केही राम्रो गर्न सक्छन् भन्ने आश रहेको थियो, तर भने यस खेलमा केही गर्न सकेन। आश राख्नुको मेन कारण भने चाहिँ रोहित र दिपेन्द्र सिंह ऐरी चाहिँ केही हप्तादेखि नै क्यानाडामा अभ्यास गरिरहेका थिए ब्याटिङ लाइन चाहिँ एकदमै सुधार गर्नको लागि र यस खेलमा फ्लप भएका छन्। दिपेन्द्र सिंह ऐरीले 8 रन मात्रै र रोहित कुमार पौडेलले पनि 5 रन मात्रै बनाएर आउट भएका छन् र नेपाललाई लज्जास्पद तरिकाले हार बेहोर्नु परेको छ। 103 रनले हार्नु भनेको एकदमै नराम्रो नै हो। क्यानाडासँगको हार बेहोर्नु परेको छ र पहिलो खेलमै हारेको छ नेपाल क्रिकेट टिमले। अनि अर्को मेन कारण चाहिँ के छ भने चाहिँ नेपालको डेथ लाइन ओभर बलिङ एकदमै नराम्रो रहेको छ र नेपाल क्रिकेटको खेलाडीहरूले चाहिँ लास्टतिरको ओभरमा चाहिँ एकदमै नराम्रो बलिङहरू गरेको छ। पहिलोतिरको ओभरमा चाहिँ राम्रो गरे तापनि लास्टतिरको 10 ओभरमा चाहिँ राम्रो गर्न सकेन। यदि त लास्टतिरको 10 ओभरमा राम्रो प्रदर्शन गर्ने हो भने चाहिँ क्यानाडाले 253 रनको टार्गेट दिन्थेन होला सायद। यसकारण नेपाल क्रिकेट टिममा धेरै कमजोरीहरू छन्, सुधार गर्नुपर्ने अवस्था देखिएको छ।